नमस्कार, रेसुङ्गा टेलिभिजनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले विभिन्न विषयमा रहेर भिडियो तयार पार्दै आएका छौँ। आज पनि तपाईहरूको माझ एउटा भिन्न भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। नेपाली पत्रकारितामा पछिल्लो समय चर्चाको शिखरमा रहेका छन् पत्रकार रबि लामिछाने। न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगले उनको उचाइ माथि पुर्याएको हो। जनतासँग सिधा सम्पर्क, भष्ट्रचार अनि न्यायका लागि उनको आवाज धेरैको लागि आवाज बिनको आवाज बन्न सफल भएको छ भनी भ्रष्टाचारीहरूलाई पर्दाफास गर्दै उनी देश तथा विदेशमा लाखौं दर्शकको नजरमा परेका छन्। त्यस्तै पोखराका अपिल त्रिपाठी, जो गण्डकी छड्के कार्यक्रम सञ्चालक हुन्। गण्डकी टेलिभिजनको कार्यक्रम उत्पादन गर्ने त्रिपाठी पछिल्लो केही वर्षमै धेरै नै उचाइमा पुगेका छन्। उनले सरकारी कार्यालयको गतिविधि तथा भ्रष्टाचारीलाई कारबाहीको भिडियो सार्वजनिक गर्दै आएका छन्। उनले सञ्चालन गरेको पछिल्लो छड्के मार्फत 50वटा कार्यक्रम उत्पादन गरिसकेका छन्। उनको भिडियो तथा प्रस्तुति अहिले नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने गरिन्छ। यस्तै नेपालको पूर्वी भागमा रहेर पत्रकारिता गर्दै आएका खगेन्द्र घिमिरे पछिल्लो समय पूर्वमा परिचित नाम हो। रबि लामिछाने र अपिल त्रिपाठी जस्तै भष्ट्रचार, समयको ढिलासुस्ती, कामचोर कर्मचारीको विषयमा सिधा आवाज मिडिया मार्फत ल्याउँदै आएका छन्। विगत 10 वर्षदेखिबाट पत्रकारिता सुरु गरेका घिमिरे पछिल्लो समय अनुसन्धान अनलाइन टिभी मार्फत अत्याधिक चर्चामा आएका छन्। स्थानीय पत्रपत्रिका, केही स्थानीय टेलिभिजनमा काम गरिसकेका घिमिरे हाल राष्ट्रिय टेलिभिजन माउन्टेन टेलिभिजनको झापा संवाददाता समेत हुन्। उनले पछिल्लो 6 महिनादेखि सुरु गरेको युट्युब च्यानल अनुसन्धान अनलाइन टिभी मार्फत झापाका धेरै सरकारी कार्यालयका कर्मचारीको कमजोर प्रविधिका धेरै भिडियोहरू सार्वजनिक गरिसकेका छन्। यति मात्र होइन, पूर्वी नाकामा हुने अवैध असुली तथा अवैध धन्दा बापत प्रहरी प्रशासन तथा कर्मचारीले घुस लिँदै गरेको समाचार प्रसारण गर्न र कारबाही गराउन पनि उनी सफल भएका छन्। पछिल्लो समय कार्यक्रम सिधा कुरा जनतासँग चलाएर सबैको मनमुटुमा बस्न सफल नाम हो रबि लामिछाने। उनले विगत केही समयदेखि न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा प्रसारण गर्दै आइरहेका छन्। विदेशमा दुःखमा परेका चेलीहरूको उद्धार तथा नेपाली दाजुभाइहरूको उद्धार कार्यमा पनि उनी उत्तिकै संलग्न रहेका छन्। त्यसैगरी उनले नेपालमा हुने गरेका विभिन्न घटनाक्रमहरूमा पनि चासो दिँदै र आवाज उठाउँदै आएका छन्। नेपालमा हुने गरेका भष्ट्रचार, विकृति, विसङ्गतिमाथि पनि उनले ठाडो प्रहार गर्दै आएका छन्। सरकारी कर्मचारीदेखि ठूला ठूला पदका नेताहरूसम्म उनले विभिन्न व्यक्तिहरूलाई सुझाव सल्लाह पनि बेला बखतमा दिने गर्दछन्। राकसकोट र सामुदायिक अस्पताल निर्माणमा पनि उनी जुटेका छन्। पत्रकार लामिछानेले देशका विभिन्न ठाउँहरूमा पुगेर रिपोर्टिङ गर्दै आएका छन्। सायदै उनलाई नचिन्ने कमै होलान्। देश तथा विदेशमा उनका दर्शक तथा श्रोता धेरैभन्दा धेरै रहेका छन्। उनले चलाएको कार्यक्रम सिधा कुरा जनतासँग युट्युबमा पनि भ्युअर्स मध्ये सबैभन्दा हेरिने मध्येमा पर्दछ। विभिन्न स्कुल, सरकारी कार्यालय, भन्सार लगायतका ठाउँहरूमा हुने भ्रष्टाचारलाई उनले केही हदसम्म नियन्त्रण लिन सफल रहेका छन्। त्यस्तै पोखरामा बसेर पत्रकारिता गर्दै आएका अपिल त्रिपाठीले विगत लामो समयदेखि टेलिभिजनमा कार्यक्रम गण्डकी छड्के सञ्चालन गर्दै आएका छन्। उनले कार्यक्रम गण्डकी छड्केबाट सरकारी कार्यालयमा समयमा पुगे नपुगेको बारेमा विशेष त उनले आफ्नो कार्यक्रममा देखाउने गर्दछन्। त्यसैगरी आफ्नो कार्यालय समयमा कर्मचारीहरू के गरेका छन्, कार्यालय समयमा आएका छन् कि छैनन् बारेमा पनि उनले रिपोर्टिङ गर्दै आएका छन्। पछिल्लो समय उनले रिपोर्टिङ गर्न थालेपछि धेरै सरकारी कर्मचारीहरू समयमै उपस्थित हुने र आफ्नो काममा ध्यान दिने गरेको पनि समाचारहरू प्रशस्त भेटिन्छन्। हवस् त आजको लागि यो भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला।